पाकिस्तानमा राजनीतिक र्याली नजिक आत्मघाती विस्फोट, 13 जनाको मृत्यु, 30 जना घाइते। दर्शकबिन, मान्छेको भिडमा जानाजान निर्मम तरिकाले मंगलबार राति विद्रोह प्रभावित दक्षिण पश्चिम पाकिस्तानमा एक राष्ट्रवादी पार्टीका समर्थकहरू र्यालीबाट बाहिरिँदै गर्दा स्टेडियम बाहिर आत्मघाती आक्रमणकारीले विस्फोट गराउँदा कम्तीमा 13 जनाको मृत्यु र 30 जना घाइते भएका छन्। स्थानीय प्रहरी प्रमुख मजिद कसैरानीका अनुसार बलुचिस्तान प्रान्तको राजधानी क्वेटाको बाहिरी क्षेत्रमा चियान नजिकै विस्फोट भएको हो। उनले आक्रमणकारीको शरीरका अङ्गहरू घटनास्थलबाट बरामद गरिएको बताएका छन्। सरकारी अस्पतालका प्रवक्ता वसिम बेगले 13 जनाको शव र दर्जनौं घाइतेहरू अस्पताल भर्ना भएको उल्लेख गर्दै तीमध्ये केहीको अवस्था गम्भीर रहेको बताएका छन्। यस आक्रमणको जिम्मेवारी भने अहिलेसम्म कुनै पनि समूहले दावी गरेको छैन। यो र्याली दिग्गज राष्ट्रवादी नेता तथा पूर्व प्रान्तीय मुख्यमन्त्री सरदार अताउल्ला मेंगलको पुण्यतिथिको अवसरमा आयोजना गरिएको थियो। घटनामा बलुचिस्तान नेसनल पार्टीका नेता अख्तर मेंगल सुरक्षित रहेका छन्, तर उनका केही समर्थकहरू मारिन पुगेका वा घाइते भएका वरिष्ठ प्रहरी अधिकारी उस्मा अमिनले बताएका छन्। मेंगल सरकारका मुखर आलोचक हुन् र प्राय बेपत्ता बलुच राष्ट्रवादीहरूको रिहाईको माग गर्दै र्यालीहरू आयोजना गर्ने गर्छन्। बलुचिस्तानका मुख्यमन्त्री सरफराज बगुतीले विस्फोटलाई मानवताका शत्रुहरूको कायरतापूर्ण कार्य भन्दै कडा शब्दमा निन्दा गरेका छन्। उनले घाइतेहरूलाई उत्कृष्ट उपचार उपलब्ध गराउन र अपराधीहरूलाई न्यायको कटघरामा ल्याउन उच्च स्तरीय अनुसन्धान गर्न आदेश दिएका छन्। इस्लामाबादमा गृहमन्त्री मोहसिन नकवीले पनि आक्रमणको निन्दा गर्दै भारत समर्पित आतंकवादीहरू र तिनीहरूको सहयोगीहरूले नागरिकहरूलाई लक्षित गर्दै देशलाई अस्थिर बनाउन खोजेको आरोप लगाएका छन्। तर उनले आफ्नो दावीलाई समर्थन गर्ने कुनै प्रमाण प्रस्तुत गरेका छैनन्। हालै महिनामा पाकिस्तान सरकार र मुख्यमन्त्री बुगतीले बारम्बार भारतले पाकिस्तानी तालिबान र बलुच पृथकतावादीहरूलाई समर्थन गरेको आरोप लगाएका छन्। उक्त आरोपलाई भारतले अस्वीकार गर्दै आएको छ। बलुचिस्तान लामो समयदेखि तल्लो स्तरको विद्रोहको केन्द्र बनेको छ। त्यहाँ बलुचिस्तान मुक्ति सेना BLA जस्ता समूहहरूले केन्द्र सरकारबाट स्वतन्त्रताको माग गर्दै आएका छन्। अधिकारीहरूले विद्रोह कम भएको बताए पनि यस क्षेत्रमा हिंसा भने निरन्तर जारी रहेको छ।